आज हामी तपाईलाई एक व्यक्तिको कथा सुनाउँदैछौँ जसको पौराणिक कथाहरू काठमाडौँ उपत्यकाभर प्रख्यात छन्। उहाँ वज्रयान बौद्ध धर्म र तान्त्रिक अभ्यास विशेषज्ञ हुन् र राजा प्रताप मल्लद्वारा सम्मान र विश्वास कमाएर एक बौद्ध गुरुको रूपमा सेवा गर्नुहुन्छ। उनी एक प्रसिद्ध मञ्जु वज्र अर्थात् जामन गुभाजु हुन्।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
उहाँको जीवन करुणा र सेवाका कथाहरूले गाँसिएको छ। जामन गुभाजुसँग बिरामीहरूलाई निको पार्ने र मानिसहरूका समस्याहरू समाधान गर्न सक्ने विशेषताहरू थिए। नेपाली इतिहासमा आध्यात्मिक मार्गदर्शक दिँदै हिँड्ने उहाँ एक प्रसिद्ध व्यक्तित्व हुन्। जामन गुभाजु नामको अनुवाद नेवारीमा भात नखाने पुजारी हो। नेवारी भाषामा जाको अर्थ भात, मनको अर्थ नखाने र गुभाजु भनेको एक पुजारी वा वज्राचार्यलाई जनाउँछ। विश्वास छ कि मञ्जु वज्राचार्यले भात नखानुको कारण एक दिन उहाँले आफ्नो ध्यान दृष्टि प्रयोग गरी आफ्नी पत्नीलाई भात पकाइरहेको हेर्न थाले। उहाँको दृष्टिमा उहाँकी पत्नीले भात पकाउँदा आगो बाल्न आफ्नै खुट्टा बालेका थिए। यस दृष्टिबाट निराश भई कहिल्यै भात नखाने बाचा गर्नुभयो। उहाँको सबैभन्दा प्रसिद्ध कथाहरूमध्ये एक कथा छ जहाँ उहाँले एक अहंकारी जादुगरलाई सबक सिकाउनु भएको छ। धेरै पहिले काठमाडौँको मरुटोल नजिकैको भिडभाडमा टाढाबाट आएका एक जादुगरले आफ्नो मनमोहक जादु देखाउँदै थिए। उनको जादु हेर्नको लागि भिडभाड जम्मा भयो। जादु देखेर सबै छक्क परे। त्यतिकैमा जादुगरले आफ्नो चेलाको शरीरबाट मुटु निकालेर यसलाई फेरि फिर्ता राख्न सक्ने दावी गरे। त्यही बीचमा डोकोमा पानी बोकेको केटा आइपुग्यो। त्यो दृश्य जादुभन्दा कम थिएन। त्यो देखेर सबैजना जादु नहेरी डोको बोकेको केटातिर हेर्न थाले। जादुगरको जादु हेर्न सबैले भिड छोडेर छक्क परेर डोकोमा पानी बोकेको केटा वरिपरि जम्मा भए। यो कुराले जादुगरलाई धेरै रिस उठ्यो। आफ्नो दर्शकहरू अचानक गुमाउँदा क्रोधित भएर जादुगरले बाँसको टोकरीमा ढुङ्गा हाने, जसले गर्दा पानी पूर्ण रूपमा बगियो। केटा रुँदै घर फर्के। दर्शकहरू केटालाई देखेर हाँसे र फेरि जादुगरको वरिपरि जम्मा भए। जादुगर एकपटक फेरि भिडलाई प्रभावित गर्न तयार भए। उसले आफ्नो चेलाको मुटु निकाले। त्यो हेरेर दर्शकहरू फेरि छक्क परे। यतिकैमा अचानक एउटा चिल आकाशबाट तल झर्यो र उसको हातबाट मुटु खोसेर उड्यो। जादुगर स्तब्ध र चिन्तित भए। चकित भिड उसको जादु पूरा गर र त्यो मानिसलाई फेरि जीवित बनाऊ भन्दै नारा लगाउन थाले। भिड हताश हुँदै गइरहेको थियो। जादुगरले स्वीकार गरे कि उसलाई जादु पूरा गर्न त्यही मुटु नै चाहिन्छ। भिडबाट एक बुढो मानिसले अगाडि बढेर भन्यो, यो चिल मात्र होइन, ऊ एक शक्तिशाली ज्ञानी पुजारी र तान्त्रिक जामन गुभाजु हो। तिमीले त्यो केटाको डोकोमा ढुङ्गा हानेर पानी चुहाएर उहाँको काममा छेडछाड गरेकोले उहाँ चिलमा परिवर्तन भएको हुनुपर्छ। मुटु फिर्ता चाहनुहुन्छ भने उहाँको मुसुमबहालको घरमा खोज्न जानुपर्छ। पश्चातापले जादुगर मुसुमबहाल पुगे। उनी आइपुग्दा जामन गुभाजु त्यहाँ थिएनन्, तर उनकी श्रीमती रक्सी बनाउन व्यस्त थिइन्। उनकी श्रीमतीले भाँडो मुनिको आगोमा आफ्नै खुट्टा बाल्नलाई प्रयोग गरिरहेकी जादुगरले देख्यो। भयभीत भएर उनले जामन गुभाजु कहाँ जानुभयो भनेर उहाँकी श्रीमतीलाई सोधे। उनले जादुगरलाई जामन गुभाजु विष्णुमती नदीको किनारामा गोठालो जानुभएको छ भनिन्। नदीको छेउमा जादुगरले जामन गुभाजुलाई अर्को अचम्मको काम गरेको भेट्टायो। नदीको किनाराबाट एउटा ठूलो रुखको टुप्पो आफ्नो हातले तानेर बाख्रालाई चढाउँदै गरेको देखे। लाज र विस्मयले जादुगर उहाँको नजिक गए र क्षमाको लागि बिन्ती गरे। जामन गुभाजुले उसलाई हेरेर भन्यो।
याद राख जादुगर, अरूको काममा कहिले पनि हस्तक्षेप नगर, सधैँ आफ्नै काममा ध्यान दे.
जादुगरले जामनलाई मुटु फिर्ता दिन आग्रह गर्छ। जामन भन्छन्।
यदि मुटु लिन चाहन्छौ भने यो रुखको हाँगा समात, जुन मैले हातले तानेर राखेको छु। म घर गएर मुटु फिर्ता लिएर आउँछु।
जादुगरले रुखको हाँगा समात्ने प्रयास गर्दा उसलाई नदीको अर्को किनारामा फ्याँकियो। जादुगर डराएर आफ्नो ज्यानको मायाले रुखको टुप्पोमा झुन्डिएर बसिराखे। जादुगरले पश्चाताप गर्दै आफ्नो गल्ती स्वीकार गरे। उनले नेपालमा फेरि कहिले कसैलाई हानि नगर्ने वा धोका नदिने बाचा गरे। जादुगरले आफ्नो पाठ सिकेकोमा सन्तुष्ट भएर जामनले उसलाई तल छाडे।
मुटु बोकेर चिल फर्कियो अनि गुभाजुले जादुगरलाई मुटु फिर्ता दिए। जादुगर मरुटोलमा फर्कियो र अधिक नम्र भएर आफ्नो जादु पूरा गर्यो। यो कथा एक महत्त्वपूर्ण पाठ हो जसले सबैलाई अरूको कामको सम्मान गर्न र अरूको काममा हस्तक्षेप नगर्न सिकाउँछ। जामन गुभाजुको यो कथाले हामीलाई नम्रता र मुक्तिको मूल्य सिकाउँछ। मानिन्छ कि जामनले आफ्नो शक्तिको दुरुपयोग पनि गरेका थिए। त्यसकारण उहाँको घरमा कहिले पनि अपाङ्गता खाली नहोस् भनी श्राप दिएको थियो। त्यसैले भनिन्छ, जबसम्म यो सहरमा अपाङ्ग र असहाय मानिसहरू छन्, जामन गुभाजु पनि उनीहरूसँग छन् भनी मानिन्छ। जामन गुभाजुको सबैभन्दा मनमोहक किंवदन्तीहरूमध्ये एक काठमाडौँमा गम्भीर खडेरीलाई अन्त्य गरी वर्षा ल्याउन मद्दत गर्नुभएको भन्ने मान्यता छ। तर यो कथा अर्को कथामा उल्लेख छ।
सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।